नमस्कार, मिठू शर्माको यस युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत गर्दै आजको योग साधनलाई अगाडि बढाउन चाहन्छु। सदा जस्तै आज पनि हामी 3 पटक ओमकार ध्वनि र एउटा मन्त्रसहित आजको साधना प्रारम्भ गर्नेछौँ। सुरु गर्नेछौँ। आँखा बन्द गर्नेछौँ। हातहरू घुँडामाथि ज्ञान मुद्रामा राखेर 3 पटक लामो श्वास लिएर ओमकार ध्वनिको उच्चारण गर्नेछौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्ति। आउनुहोस्, हामीले 3 पटक ओमकार ध्वनिको उच्चारण गरिसकेका छौँ। अ एउटै अक्षर अमा तीनवटा अक्षर अ, ओममा तीनवटा अक्षर अ, उ, म मिलेर बनेको हुन्छ, जसले हाम्रो नाभि क्षेत्र अको उच्चारणले हाम्रो नाभि क्षेत्रलाई सक्रिय गराइसकेको छ भने उले घाँटीको क्षेत्र वरिपरि र मले यो सहस्रार चक्रको क्षेत्रको वरिपरि प्रभाव पारिसकेको छ। आज हामी विशेष गरी मधुमेह र पेटको समस्या हुँदा गरिने आसन गर्न गइरहेका छौँ। तसर्थ पनि यही अको उच्चारणले हाम्रो नाभि क्षेत्रको वरिपरि जहाँ पाचनका हरेक क्रियाहरू भइरहेका हुन्छन् त्यसलाई एक्टिभ गराउँछ। तसर्थ हामीलाई मधुमेह तथा पेटको रोगमा पनि ओमको उच्चारणले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसरी आज हामी अब गर्न गइरहेका छौँ पेटको समस्या हुँदा गर्ने, अर्थात् पेटलाई समस्या आउन नदिनको लागि गरिने आसनहरू गर्न गइरहेका छौँ। सर्वप्रथम बस्नेछौँ हामी वज्रासनमा। यसरी खुट्टालाई मुडेर बस्नेछौँ बिस्तारै। यो तरिकाले खुट्टालाई फर्काएर बस्न सक्नेछौँ। अब यसरी हामी बस्नेछौँ। सर्वप्रथम गर्नेछौँ मण्डुक आसन। हातलाई यसरी बुढी औँलालाई कान्छी औँलाको फेदमा राखेर मुठी पार्नेछौँ र यो नाभिको क्षेत्रको वरिपरि पुरा श्वास लिएर फाल्नेछौँ। यसरी फालिसकेपछि दृष्टि अगाडि गर्नेछौँ र सहज छ भने यसमा कपालभाती जोड्न सक्छौँ। यसरी 10 तयार गर्न सक्छौँ। यहाँहरू नझुक्किनुहोला। यसरी बुढी औँला फोल्ड गर्दा कान्छी औँलाको फेदमा राख्ने, त्यो नाभिको ठ्याक्क दायाँ बायाँ राखेर पुरा पेटलाई श्वास फालेर दृष्टि अगाडि झुकिसकेपछि यदि यहाँहरूको ढाड दुख्छ भने पुरा नझुक्नुहोला, यति अलि माथि नै यसरी सहज रूपमा बसेर पनि यो आसन गर्न मिल्छ। अनि ढाड नदुख्नेहरू यसरी पुरा तन्केर दृष्टि अगाडि माथितर्फ आँखाले हेर्दै गर्नेछौँ। यसमा जसलाई समस्या छ कपालभातीलाई निरन्तर रूपमा 15 देखि 20 पटक गर्न सक्छौँ। बिस्तारै माथि आउँछौँ। यसको पोजलाई चेन्ज गर्न सक्छौँ यसरी। अब हातलाई खोलेर देब्रेलाई तल नाभिमाथि, दाहिनेलाई देब्रे हातको माथि यसरी खप्ट्याएर राख्छौँ। पुरा श्वास लिएर फाल्छौँ। यो पेट पुरा फेर्छौँ अनि अगाडितर्फ हेर्छौँ र कपालभाती जोड्न सक्छौँ। पेटको समस्यामा लाभदायक छ यो आसन। तसर्थ पनि कपालभातीले अझै बढी प्रभाव पार्नेछ।
बिस्तारै माथि आउँछौँ। अब हामीले दोस्रो आसन गर्न गइरहेका छौँ। यसरी पेटकै रोगको लागि शशकासन। यसरी हातलाई लिएर पुरा पछाडि जानुहुनेछ र श्वास पुरा फालेर अगाडि यसरी ढोग्नेछौँ। नाक र निधारले पछाडि हिप र कुर्कुच्चा जोडिराखोस्, अगाडि पातादेखि माथि हत्केलासम्मको भाग सिधा होस्। हामी कपालभाती जोड्न सक्छौँ। बिस्तारै माथि आउँछौँ। फेरि त्यही प्रक्रियाले श्वास लिएर माथि आयौँ, फालेर तल पुरा जानेछौँ।
यसले पेटका समस्यामा लाभदायक भएर पनि तनाव, टेन्सन, डिप्रेसन र दिमाग सम्बन्धी समस्याहरूलाई पनि समाधान गर्छ यो आसनले। तसर्थ एकदमै सावधानीपूर्वक गर्नेछौँ।
बिस्तारै माथि यसरी अनि हातलाई जसरी लिएर आयौँ त्यसरी तल राख्नेछौँ। अब हामीले तेस्रो नम्बरमा गर्नेछौँ हामीले योग मुद्रासन, जसको लागि यसरी पद्मासनमा बस्नेछौँ। यसरी पद्मासनमा बिस्तारै जति सहज छ त्यसरी बस्नेछौँ। पद्मासनमा बसिसकेपछि बिस्तारै यो पेटलाई देब्रे हात तल यसरी दाहिने माथि राखेर सहजले यसरी अगाडि झुक्नेछौँ पुरा। यसमा पनि कपालभाती जोड्न सक्नेछौँ। बिस्तारै आउनेछौँ। फेरि त्यही प्रक्रिया दोहोऱ्याउनेछौँ। यो मुद्रा आसनको यो प्रक्रिया दोहोऱ्याउनेछौँ। फेरि एकपटक बिस्तारै जानेछौँ, अगाडि झुक्नेछौँ पुरा। बिस्तारै आउनेछौँ। यसलाई यो प्रकारले नै गर्न सकिन्छ। खुट्टा यसरी छन्, यसरी हातको सक्यौँ भने खुट्टा हातले खुट्टाको बुढी औँला समातेर दायाँ बायाँ गर्न सक्छौँ यदि यहाँहरूलाई सहज छ भने, नत्र यही तरिकाले मात्रै पनि गर्न सक्छौँ हामीले। अब अर्को आसन गर्न गइरहेका छौँ। पेटको समस्या, मधुमेहको समस्या, यसलाई खुट्टा यसरी सिधा पसारेर राख्छौँ। वक्रासन गर्न गइरहेका छौँ। खुट्टा सिधा छन्। अब दाहिने खुट्टालाई यसरी नजिकै लिएर आउँछौँ। दाहिने खुट्टा ल्याइसकेपछि दाहिने हातलाई पछाडि टेकाउँछौँ र देब्रे हातले पुरा दाहिने घुँडा ठेलेर देब्रेलाई समात्छौँ। यो वक्रासन। अब यसैमा कपालभाती जोड्नेछौँ। बिस्तारै खुट्टा सिधा गर्नेछौँ। एकछिन होल्ड गर्न सक्छौँ हामीले, 1 मिनट 2 मिनटसम्म रोकेर नै कपालभाती गर्न सक्छौँ। फेरि देब्रे खुट्टालाई नजिक ल्याउँछौँ। देब्रे हात पछाडि लैजाने र दाहिने हातले देब्रे घुँडा ठेलेर पुरा दाहिने खुट्टालाई समातेर ठेल्नेछौँ पेट, अनि पछाडि फर्केर कपालभाती जोड्नेछौँ। बिस्तारै खुट्टा सिधा गरौँ। फेरि अर्को साइड बिस्तारै फेरि लिएर आउँछौँ। दाहिने खुट्टालाई फोल्ड गर्छौँ, नजिकै टेकाउँछौँ अनि दाहिने हात पछाडि लैजान्छौँ। देब्रे हातले दाहिने घुँडा ठेलेर देब्रे घुँडालाई समात्दै दायाँतिर फर्केर पछाडि दृष्टि गरेर कपालभाती जोड्नेछौँ। कम्तीमा 20 पटक। बिस्तारै साइड चेन्ज। यो वक्रासन फेरि साइड चेन्ज गरेर पनि त्यसरी नै प्रक्रिया दोहोऱ्याउनेछौँ।
विशेष त हाम्रो यो साइडको चर्बी हटाउँछ र हाम्रो सुगरलाई कन्ट्रोल गर्नलाई अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। तसर्थ पनि बिस्तारै जोड्नेछौँ। जसलाई हामीलाई पेटको समस्या छ, त्यस्तै डायबिटिज सुगरको समस्या छ, उहाँहरूले यो आसनलाई दोहोऱ्याएर कम्तीमा 5-5 पटक गर्नुहुनेछ। हामीले अहिले विधि र प्रक्रिया मात्रै सिकाउने कोसिस गरेका छौँ। तसर्थ पनि यहाँहरूले बिस्तारै यो प्रक्रिया दोहोऱ्याएर गर्नु हुन अनुरोध गर्दछु। र गर्ने के आसनहरू गर्नेछौँ। यसरी सुत्नेछौँ। अब उत्तानो सुतेर अब गर्नेछौँ हामीले पवन मुक्त आसन। यसरी बिस्तारै देब्रे खुट्टा दाहिने खुट्टालाई फोल्ड गर्नेछौँ, हातलाई लक गर्नेछौँ। यसरी पुरा श्वास लिएर फाल्नेछौँ। यसरी ढोक्नेछौँ, नाकले नि ढोक्नेछौँ घुँडालाई पुरा। जसलाई गर्दनमा समस्या छ, ढाडमा समस्या छ, उहाँहरूले टाउकोलाई यसरी राख्नुहुनेछ र कपालभाती जोड्न सक्नुहुन्छ। यसमा पनि बिस्तारै माथि उठाउने र तल फेरि देब्रे खुट्टालाई सिधा लिएर आउनुहुन्छ अनि यसरी लक गरेर पुरा रोक्न सक्नुहुन्छ। यसरी नै कपालभाती जोड्न सक्छौँ। तर जसलाई समस्या छ गर्दनमा भने अर्थात् ढाडमा भने यसरी राख्नुहुनेछ टाउको र पुरा कपालभाती जोड्न सक्नुहुन्छ यसमा पनि। तर अश्विनी मुद्रामा कपालभाती लगाउँदा एकदमै उत्तम हुनेछ। अश्विनी मुद्रा भनेको मलद्वारलाई दिसा पिसाब गर्ने अङ्गलाई खुम्च्याउने खोल्ने तरिकाले गर्नेछौँ र यसरी बिस्तारै खोलेर राख्नेछौँ। अब दुवै खुट्टा एकैसाथ यसरी माथिबाट, जसलाई ढाड दुख्दैन उहाँहरूले ल्याउनुहुन्छ भने ढाड दुख्नेले यसरी तलबाट लिएर आएर नि गर्न सक्छौँ। यसरी ढाड दुख्नेले दुईटा खुट्टाले नगर्दा पनि ठिकै छ, यदि ल्याउन मन छ भने तलबाट ल्याएर गर्नेछौँ। अब बिस्तारै रेस्ट गर्नेछौँ, बिस्तारै माथिबाट अनि तल राख्नेछौँ। अब पेटमा अत्यन्त लाभ प्राप्त हुने र मोटोपनमा पनि अत्यन्त लाभ उत्तानपाद आसन गर्नेछौँ। यति थोरै खुट्टा उचाल्ने र होल्ड गर्ने यसैमा। पेटमा अत्यन्त बल प्राप्त गर्ने आसन, पेटलाई अत्यन्त सबल बनाउने, पाचन क्रियालाई मजबुत गराएर मधुमेहको समस्याहरूलाई कन्ट्रोल गर्ने आसन उत्तानपाद आसन। देख्दा सामान्य छ तर पनि पेटमा अधिक बल प्राप्त हुन्छ। बिस्तारै रोक्ने प्रयास गर्ने। अब बिस्तारै तल। अब हामीले गर्नेछौँ नौका आसन। बिस्तारै खुट्टा र हात यसरी उठाउनेछौँ। तर गर्दनमा समस्या छ, उठाउन गाह्रो छ भने यहाँहरूले नउठाउनुहोला। जति सहज छ त्यति मात्रै यहाँहरूले यसरी उठाउन सक्नुहुनेछ। विशेष गरी हामी जस्तै उमेर बढ्दै गएका दिदीबहिनीहरूले थोरै समस्या छ टाउकोमा भने यति राखेर नि गर्न सक्नुहुन्छ। बिस्तारै रेस्ट गर्नेछौँ। अब हामीले गर्नेछौँ पेटकै समस्याको लागि गर्नेछौँ कन्दर आसन। बिस्तारै यसरी खुट्टालाई लिएर आउनेछौँ र यसरी समात्नेछौँ। यो गोलीगाँठा बिस्तारै उठाइदिनेछौँ। यसरी पुरा उठाउनेछौँ, पुरा उठाउनेछौँ। यो कन्दर आसन पनि पेटको रोगमा अत्यन्त लाभदायक। अन्य फाइदाहरू जोडिएका छन्, नजोडिएका होइनन्। त्यस्तै थाइराइडमा लाभदायक छ, तल्लो पेटको समस्यामा लाभदायक छ भने प्रोस्टेट हाइड्रोसिलमा पनि लाभदायक छ। तर पेटको समस्त रोगहरूको प्याकेजमा पनि यो आसन पर्दछ। तसर्थ यो आसनलाई अत्यन्त महत्त्वपूर्ण मानिएको छ। विश्राम गर्नेछौँ। अब खुट्टालाई अलि सिधा गर्नेछौँ र सेतु बन्ध आसन गर्नेछौँ। खुट्टालाई यसरी टेक्नेछौँ, पुल गराएर पुरा उठाउनेछौँ। यो भिप पिल्लर दिनेछौँ र सिधा होस् खुट्टा, यसरी होल्ड गर्नेछौँ। सेतु बन्ध आसन, पुरा सेतु बनोस् घुँडाहरू जोडिएर र बिस्तारै रोक्नेछौँ। हामीले अब गर्नेछौँ अन्तिम एउटा आसन। बिस्तारै दाहिने खुट्टा लिएर आउनेछौँ, यसरी ढोग्नेछौँ, नाक ढोग्नेछौँ, यसलाई पाद अङ्गुष्ठ नास स्पर्श आसन, यसरी ढोग्नेछौँ। बिस्तारै फेरि अर्को राख्नेछौँ। अब देब्रे खुट्टा बिस्तारै उठाउनेछौँ र फेरि ढोग्ने प्रयास। अर्को खुट्टा सिधा होस्। यसरी जसलाई गर्दनमा समस्या छ, टाउको उठाउन गाह्रो छ, उहाँहरूले जमिनमै राख्नुहोला, बाँकीले ढोग्नुहोला बिस्तारै। अब यसलाई पनि दुवै खुट्टा एकैसाथ गर्न सक्छौँ। बिस्तारै यसरी जोडेर नमस्ते गर्नुहोला, टाउकोमा ढोग्नुहोला बिस्तारै यसरी। अब यसलाई पनि विश्राम गर्नेछौँ। अब गर्नेछौँ छोटो शवासन। यसरी बस्नेछौँ। खुट्टाहरू 1 देखि 1.5 फुट पर हथेला आकाशतिर फर्केको होस्। मन शान्त सहज होस्। आत्मा र परमात्मा बीच मिलन गर्ने जाने अवस्था, जो चिताएका छौँ सोही अवस्था पुर्याउने अवस्था। तसर्थ सकारात्मक सोचका साथ मेरो पेटमा भएका समस्त रोगहरू गइरहेका छन्। म भित्र यदि मधुमेह सुरु थियो भने गइसकेको छ, यदि छैन भने मलाई कदापि हुने छैन भन्ने भावसहित एकैछिन रहनेछौँ। बिहानको मिरमिरे हावासँगै बिस्तारै हाम्रो आत्मा परमात्मासँग भेटघाटको लागि गएको थियो। परमात्माको वासस्थानमा पुगेर प्रार्थना गरिसकेको छ। म भित्रका हरेक विकारहरू जे जति छन् ती सम्पूर्णलाई विश्राम गरेर भगवानसित आशीर्वचन लिएर फर्किसकेको छ। खुट्टाको औँला निहाल्दैछ। अब शरीर प्रवेश गरेर हरेक अङ्गहरू जहाँ समस्या थिए पेटको वरिपरि निहाल्दैछ। जहाँ पाचन क्रियामा समस्या थियो, पेटका रोगहरू भित्रिरहेका थिए भने ती सम्पूर्ण ठिक हुँदैछन्। म भित्रका हरेक पीडाहरू सकारात्मक चिजहरूको वास भइरहेछ, नकारात्मक चिजहरू बाहिर गइरहेछन् भन्ने भावसहित बिस्तारै खुट्टाको औँला, हातको औँला चलाएर बिस्तारै अब ताडासन, सुप्त ताडासन गर्नेछौँ। पुरा तन्काउनेछौँ शरीरलाई अनि दायाँ उल्टो फर्केर तन्काउनेछौँ, फेरि बायाँ उल्टो फर्केर तन्काउनेछौँ र अब बिस्तारै रगट्नेछौँ। रगटिसकेपछि बिस्तारै बन्द आँखा सेक्छौँ, अनुहार सेक्छौँ, कानको ढोका चेक्दै बिस्तारै बन्द आँखा खुला खोलेर उठ्छौँ र बिस्तारै देब्रे साइडबाट उठ्छौँ। यसरी दाहिने खुट्टा फोल्ड गर्छौँ, दाहिने हात देब्रेतिर लगाएर बिस्तारै उठ्नेछौँ। आज हामीले पेटका समस्या सम्बन्धीका केही आसनहरू गरेका छौँ। यी आसनपछि पनि हामीले प्राणायामहरू रेगुलर रूपमा गर्ने 8वटा प्राणायामलाई निरन्तर रूपमा गर्नुपर्ने हुन्छ। यो प्राणायाममा यहाँहरूले निरन्तर रूपमा फलो गर्नुहुनेछ। आसन पछिको प्राणायाम अर्को भागमा गर्नेछौँ। तसर्थ पनि यहाँहरूले यो मेरो आजको यो आसन प्राणायाम आसनहरू हेरेर आज मलाई साथ दिनुभयो। यहाँहरूले यदि आफूलाई समस्या छ भने यी आसनहरूलाई फलो गर्दै निरन्तर रूपमा गर्नुहोस् र मलाई पनि यस्तै यस्तै भिडियोहरू बनाउनको लागि यहाँहरूको साथ सपोर्टको लागि लाइक, मेरो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र आजको यो कार्यक्रमलाई अन्त्य गर्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।